सबैजनालाई welcome back to my YouTube channel है। New day new vlog हो। आज चाहिँ बार्बिक्यू जाउँ लाग्यो है। अनि कति बज्यो? 5 बज्न लाग्यो। 5:50मा उहाँ भेट्ने भनिरहेको छ होइन। अब त्यही हो, हतार हतार गर्दै होइन। ल अब त्यहाँ उमरी गएर भेट्ने भने चाहिँ त्यहाँबाट जाने भन्ने छ होइन। ल अब उतै गएर देखाउँला है। 5:13को ट्रेन छ अरे, अझै 13 मिनट बाँकी रहेछ। यस अलि चाँडो आएको उतै गएर। हामी चाहिँ यहाँ उमरीमा आए। यहाँ भतिजाहरू जीवन दाई, हाम्रो काम नलाग्ने बुढो बिचको यहाँ उमरीमा भेटेँ। अब यहाँबाट ट्याक्सी चलाएर जाने हो। अब उतै स्पोर्टमा गएर देखाउँला। अब हामी चाहिँ यहाँ स्पोर्टमा आएँ। यहाँ हाम्रो जीवन दाई, हाम्रो बुढो, यहाँ भतिज है। किन?
पाहुना मान्छे।
आज सबमा मलाई त छुट हो क्या?
ओ जीवन, के भन्दैछ त?
होइन कि आज त मलाई सबमा छुट हो क्या हालेको कि? अस्ति पनि यहाँ गुरुङहरूको गरेको थियो होइन, तमुदीको गरेको थियो। आज हाम्रो थकालीको कता? अन्त नि। यस्तो छ। यो चाहिँ हाम्रो होइन नि होइन? अन्त नि। यहाँ त हुन्न अब। अन्त नि। पहिले यहाँ रिजर्भ गरिदिइसकेको छ। ऊ अर्को उहाँ बसिछ। अन्त नि। ल बुढो, केही भन्नु छ?
के भन्ने, बार्बिक्यू अलिक मौसममा अलिक खुसी छु।
अहिले पछि राखेँ। यहाँ चाहिँ अब तयारी गर्दै है, भतिजो यहाँ बुढोले तयारी गर्दै। यता चाहिँ फेरि यता जापानिजहरूको 80 जनाको छ अरे होइन। यता माथि सब प्याक भइसकेको छ। अब हामीले चाहिँ यता तल गर्ने है। यता चाहिँ पुरै फुटबल हेर्दैछ भने। इङ्ल्यान्डले जित्यो क्या, नहेरे हुन्छ। हाम्रो चाहिँ अब यता तलतिर है सर। सायद पोल्ने ठाउँ यतै गर्छ होला होइन, पोल्ने ठाउँ यता गर्छ। अब यता चाहिँ अब खानाहरू सब बाँड्ने होइन, यतातिर गर्छ होला। अब हेरौँ अब कस्तो हुन्छ। त्यही हो, झन् बिहान आएको पहिले यो जापानिजहरूले रिजर्भ गरिसकेको रहेछ क्या।
त्यो अलि माथि गर्नु पर्ने।
हाम्रो चाहिँ अध्यक्षज्यू थकाली समाजको।
अलि माथि गर्नु, मान्छे हिँड्नुपर्छ नि फेरि। कोही कोही त त्यो
थियो नि।
हजुर।
यहाँ चाहिँ लम्बु यहाँ फोनमा कुरा गर्दै है। सबजना आफ्नो आफ्नै तालमा। अब फेरि अब यहाँ पोल्ने चाहिँ चेन्ज गर्न लाग्छ है। हजुर नि। होइन सुशील, त्यही राख्यो भने चाहिँ यो उता तल सार्ने हो। रेडी भइसकेको छ है हाम्रो यो थकालीको बार्बिक्यू।
कार्य विभाजन अनुसार काम गर्नेछौँ। आज निकै गर्मी छ, प्रचण्ड गर्मी पनि छ। सायद हामीलाई भाग्यले नै साथ दिएर होला, भने जस्तो घाम चाहिँ लागेको छैन, शीतल पनि छ। यो मानेमा हामी खुसी छौँ। करिबन स्थापना कालदेखि नै बार्बिक्यू गर्दै आइरहेको यो पहिला संस्था पनि हो। मैले अग्रजहरू अनुसार, बुझेअनुसार, थाहा पाएअनुसार।
म धेरै बोल्नुभन्दा पहिला पनि हाम्रो कामहरू धेरै छ। साथीहरूले धेरै 90% काम सिद्धाइसक्नु भएको छ। सबैभन्दा पहिला आज यस कार्यक्रमलाई यहाँसम्म अभद्र खतिनुहुने सम्पूर्ण थकाली सेवा समितिका टिम मेम्बरहरूलाई म विशेष आभार प्रकट गर्न चाहन्छु थकाली सेवा समितिको तर्फदेखि र म प्रवक्ताको तर्फदेखि। मैले सबैभन्दा पहिला संयोजक कुमार शेरचनज्यूलाई चेयरमा आई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसपछि फेरि म उहाँसँग विशेष आजको यो कार्यक्रमबारे सम्पूर्ण डिटेल्सहरू बुझ्न चाहनेछु। र अध्यक्षज्यूलाई पनि चेयरको व्यवस्था छैन कि क्या हो, एउटा कुर्सी छ भने कुर्सीको अनि सल्लाहकार हामीलाई स्पोन्सर गर्नुहुने गोविन्द तुलाचनज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि म अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार चाहन्छु, धेरै पहिलादेखि खटिराख्नु भएको छ, गाडीको व्यवस्थापनदेखि लिएर सम्पूर्ण व्यवस्था गरिदिनु भएको छ। आज गर्मी पनि छ, गर्मीमा हामीले एक दिन पहिलादेखि नै गर्दै आइरहेका छौँ गाम्बारी त, आज पनि एक दिन पक्कै पनि गाम्बारी गर्नेछौँ। एकछिन चाहिँ गाम्बारी मास्छु आफ्नो कार्यक्षेत्रमा लाएर सबैलाई कार्य विभाजन गरिदिनु भएको छ। हाम्रो संयोजकज्यूले नामदेखि सम्पूर्ण भन्नुहुनेछ र आजको के के छ हाम्रो तयारीहरू पनि जानकारी गराउनुहुनेछ। म माइक चाहिँ हाम्रो संयोजक कुमार शेरचनज्यूलाई हस्तान्तरण गर्न चाहेँ।
सम्पूर्णमा नमस्कार। अनि सबैजना टाइममा आइदिएर यस्तो सबैलाई हातेमालो गर्नुभएकोमा एकदम म संयोजकको नाताले एकदम हर्षित छु। यसै गरी दिनभरि पनि हजुरहरूले यसै गरी तपाईँहरूले पनि दिनभरि यसै साथ काम आफ्नो आफ्नो जिम्मेवारीको काम सम्पूर्ण राम्रोसँग गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु र सधैँ पनि गर्दै आउनुभएछ, यसमा कुनै दुई मत छैन। ल, गर्मी छ, अलिकति आफ्नो पनि स्वास्थ्यको ख्याल राखी सबैले काम गर्दै गर्नु होला भन्ने अनुरोध छु। धन्यवाद। गाम्बारी मासु।
पानीको विशेष पिउनु होला, विशेष गरी यो पोल्ने ठाउँमा रहनुभएका कार्य समितिका साथीहरूले पानीको विशेष धेरै पिउनुको लागि म अनुरोध गर्दछु। गर्मी छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भनेर हामी
सम्पूर्णमा मेरो प्यारो प्यारो हुन्तनी मेरो कार्य समितिको साथीहरू सबै सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने चाहिँ आज सिजोबाट आउनुभएको हाम्रो भाइ, हाम्रो यहाँ साथी गर्नलाई र हाम्रो इमन पनि आउनुभएछ भाइ, र हाम्रो राजीव गौजन भयो र अरू त हाम्रो कार्य समितिको साथीहरू मात्रै हुनुहुन्छ। बाहिरबाट आउनुभएको चाहिँ उहाँ तिनजना चाहिँ सिजोबाट आउनुभएको हाम्रो भाइ चाहिँ बिचरा परिवार लिएर सधैँ आउनुहुन्छ, तोरल र बार्बिक्यूमा त आएर साथी पनि गर्नुहुन्छ। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। र आजको स्टल चाहिँ हामीले चाहिँ 10 बजेबाट 5 बजीसम्म हो, तर हामीले ग्राहकलाई चाहिँ 4:30 बजे भन्नु, 5 बजीसम्म चाहिँ हामीले यो टेबलहरू कुर्सी।
राजकुमार शेरचनज्यू, बबी शेरचनज्यू लगायत सम्पूर्ण उपस्थित कार्य समितिका साथीहरू लगायत भोलेन्टियर साथीहरू र प्रत्येक वर्ष हामीलाई तोरला कार्यक्रम, बार्बिक्यू कार्यक्रममा सहयोग गर्दै आउनुभएका नागो हामामाचुबाट आउनुभएका पूर्ण तुलाचनज्यूलाई हामी कार्य समितिको सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र प्रत्येक वर्ष हामीलाई सहयोग गर्नुहुने, बार टेन्डरमा सहयोग गर्नुहुने सन्दीप शेरचन भाइ, ए बाबु, राजीव गौचन भाइ र यो वर्षदेखि आफ्नो मनदेखि नै सहयोग गर्नुहुने, हाम्रा सहयोग गर्छु भनेर, थकाली सेवा समितिलाई सहयोग गर्छु भनेर तमतर सहित आउनुभएका हाम्रा भाइ इमन शेरचन र अन्य हाम्रा सदस्य सम्पूर्ण, मैले नाम लिन अलिकति गाह्रो भयो, सम्पूर्ण हाम्रा थकाली समुदायका सम्पूर्ण भोलेन्टियर साथीहरूलाई म सम्पूर्ण हामी कार्य समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै र मैले एउटा मात्र कुरा विशेष अनुरोध गर्न चाहेँ, विशेष गरी दर्ता स्थलमा बस्ने हाम्रा उपाध्यक्ष गिरी शेरचनज्यू, हाम्रा सदस्य जितेन्द्र शेरचनज्यू, सल्लाहकार गोविन्द तुलाचनज्यूलाई म विशेष अनुरोध गर्न चाहेँ, किनभने यो हाम्रो जुन हामीले खटिराखेका छौँ अहिले झन्डै 3-4 महिनादेखि जुन हाम्रो प्रयास छ, भन्न खोजेको यसबाट जति पाहुनाहरू हुन्छ, पाहुनाहरू भित्र प्रवेश गर्नुहुन्छ, उहाँले कसैलाई पनि नछुटाइकन प्रवेश।
शुल्क चाहिँ अनिवार्य रूपमा उठाउनु होला। किन भनेपछि अगाडिको ठ्याक्कै त्यहाँ हाम्रो ब्यानर राखिएको छ, त्यो हाम्रो मूल्य ढोका भए पनि, दर्ता स्थल भए पनि अर्को यता पछाडि यो ठ्याक्क हामी कोन्डोहरू राखेको पछाडिको बाटोमा पनि आउने पाहुनाहरू पनि हुन सक्नुहुनेछ। त्यसले गर्दा यसलाई विशेष ध्यान दिन हुन म अनुरोध गर्दैछु। एकजनाको 4000 4500 छुटे पनि हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हुनेछ र कार्य समितिका सम्पूर्ण साथीहरूले कतिसम्म भ्याइन्छ, भ्याउन सकेसम्म रातो ब्यान्ड यो अहिले मैले लगाएको छैन, हाम्रो कार्य समितिका सदस्य मोहन तुलाचनज्यूले लाउनुपर्छ। यसो हात उठाइदिनु होला। उहाँ रातो।
हामीलाई सहयोग गर्नुहुने सहयोगदातादेखि सम्पूर्णलाई फेरि पनि थकाली सेवा समिति जापानको तर्फदेखि आभार प्रकट गर्न चाहन्छौँ। अहिले भने धुप बालेर अहिले हामीले आजको वनभोज कार्यक्रम सफल होस् भनेर हामीले संयोजक कुमार शेरचनज्यूले वन देवतालाई पुज्नु भएको छ। हाम्रो सल्लाहकारज्यूले पनि हाम्रो थकाली सेवा थकालीहरूको महान देवता सात देवताले सम्पूर्णको रक्षा गरून् भन्दै पनि उहाँले पूजाआजा गरिसक्नु भएको छ। उपाध्यक्ष इसिता गौचनले पनि पूजा गर्नुभएको छ। यसपछि भने हामी
ल मेरो किन मेरो हो र? ल त्यो ब्यान्ड त लाउनु। यहाँ चाहिँ यस्तो छ है। ल अब चाहिँ अब ल सुरु भइसक्यो। ल केही भन्नु छ? केही भन्नु छ भनेको?
皆さんぜひ来てください。みんな待ってますよ。
फेरि यो भिडियो फेरि भोलि हुन्छ नि त, कहाँ आज आउँछ र अहिले?
भोलि ए
भोलि भोलि पो हो त अहिले।
भए पनि त।
ए तपाईँ र म सँगै फेरि झगडा गर्दै बस्नुपर्छ। यहाँ चाहिँ सब मासु पोल्दै है। म चाहिँ यहाँ बुत्ता पोल्दैछु है, पुरै बुत्ता पोल्दै। ऊ उहाँ दिदीहरू रहेछ है। ल अब यहाँ बिजी छ है, मासु पोल्ने हो अहिले पछि भेटौँ ल। होइन दा
हिमन भाइले चाहिँ आज डह्रो गरेछ है, आज म्यान अफ the match अहिलेसम्म।
के गर्ने, अर्जेन्टिनाले जित्नु पऱ्यो क्या यहाँ। ल म अर्जेन्टिना।
भाइ अर्जेन्टिना जित्छ जित्छ।
आज चाहिँ हामी थकाली सेवा समिति जापानले आयोजना गरेको यो समर वनभोज कार्यक्रममा छौँ। म चाहिँ अहिले गोरे थकाली इमोन भ्लगदेखि क्यामेरा गरिरहेको छु। सम्पूर्ण उपस्थित हुनुहुने, हामीलाई माया गरेर आउनुहुने थकाली जापानिज मित्र, त्यसै गरी गैर थकाली विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्णमा फेरि पनि एकचोटि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीलाई माया गरेर यत्र तत्र पालिदिनु भएको छ। त्यो अगाडि चाहिँ हाम्रो उकेचुके रहेको छ, उकेचुके भनेर नाम दर्ता स्थल रहेको छ भने यतातिर हामी बसेर खानपिन गरिरहेका छौँ। यता पेय पदार्थमा हुनुहुन्छ हाम्रो महिला परिवारका स्वयंसेवक साथीहरू।
क्याप्टेन हुनुहुन्छ सञ्जीव गौचन, अध्यक्षज्यू पनि निकै बिजी हुनुभएको छ। आज कुमार शेरचनको संयोजकत्वमा यो यस वर्षको बार्बिक्यू निकै उत्कृष्ट भइरहेको छ। हाम्रो इमन गौचन दाईको भ्लग हो है यो चाहिँ। हामी दाई चाहिँ बिहानैदेखि निकै खटिनु भएको छ।
आज चाहिँ जस थकाली समाजको सहयोग गर्न चाहिँ यता हेल्प गर्दाखेरि चाहिँ एकदम रमाइलो भइरहेको छ। त्यही हो, खासै केही छैन होइन, गर्मी नि गर्मी भएको छ, झन् आगोको हिट पनि आइरहेको छ। जस दामी भएको छ, बवाल भएको छ।
आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस्, पानी पिउनुहोस् है, धेरै पानी।
पानी होइन अब
यो चाहिँ हाम्रो मुस्ताङको चौरी गाई हो है, भन्न मिलेन।
यो लेकको जडीबुटी खाएको चौरी गाई हो।
जडीबुटी खाएको भन्नुभएको छ। हाम्रो संयोजक पनि देखिरहेको छु।
ल अब चाहिँ कहिले हो निमारुम्बा आउने? विष्णुदा तमोदी समाजले होइन गर्न लागेको होइन 28औं रोदी साँझ है 2026 को निमारुम्बा होइन। अब अगस्तको कहिले? ल फोटो खिच्ने।
हजुर धन्यवाद। हाम्रो यहाँ ईश्वरको युट्युबलाई के भन्ने? ईश्वर गौचनको।
ईश्वर गौचन, ए हुन्छ, ठिक छ भन्ने।
हेलो ओइ जितु, यहाँ कुखुरा ड्याम हो यो।
जिउँदै कुखुरा, जिउँदै
जिउँदै कुखुरा यो, घरपालुवा कि वनपालुवा?
घरपालुवा।
टिम हो, आन्ध्रप्रदेश टिम हो यो। यो के आन्ध्रप्रदेश पुरा बनाइसकेको हो?
बनाइसकेको।
ल राजी गम्बते। यहाँ चाहिँ के हो यो? यो चाहिँ पोको। हाम्रो भेना के छ?
ठिक छ।
Yes, all good. Arigatou gozaimasu.
हाम्रो युट्युब के अरे इमोन च्यानल,
इमोन भ्लग।
यो चाहिँ के टिम हो यो?
यो
A5 होइन?
A5।
यो चाहिँ को हो?
A6 हो।
A6 रे। हाम्रो भाइहरू कम्पनीको दासाई ल हाम्रो सुरेन, यो चाहिँ के टिम हो फेरि?
ल भाउजू आज कस्तो भयो? भाउजू, भाउजू, ओ गुची ग्याङ कस्तो भयो भने?
दामी।
आज रमाइलो भयो। आमा नसकिने भयो भाउजूलाई। अब हामी चाहिँ घरतिर लागेको है। आज हाम्रो दा चाहिँ ठिक हुनुहुन्छ। अब हामी चाहिँ खामैदा टोलीहरू सबजना घरतिर लागेको। अब म चाहिँ अब बिहान, म त बिहान 4:30 बजी उठेको भने। भयो, भयो। ल भाउजू, अब चाहिँ होइन रमाइलो भयो।
धेरै रमाइलो भयो। थकाली समाजको बार्बिक्यूमा। फेरि नेक्स्ट टाइम, नेक्स्ट इयर कुर्नु पऱ्यो नि बार्बिक्यू।
निउला लिएर आउनुपर्छ नि त अनि।
छोरा आज
टट।
दुईटा बस जोडेर बसेको।
ए तपाईँ गाउन हान्नु फेरि।
हो के, यी मेरो अनुहार हेरेर थाहा हुन्छ त अनि म रोएर भन्ने न त।
उहाँ भाउजू हाँस्नु भएको छ फेरि।
झोलामा पनि छ।
हामी चाहिँ घरतिर लाग्नु लागेको है।
पानी हालेर त्यहाँबाट नयाँ पानी भरेर ल्याएको छु मैले। ए घरबाट
काली।
मलाई।
चाहिन्छ र।
त्यहाँबाट कोला फोर्दा खान्छ, कसले नहेर्ने। ल ए कम्पाई कति सानो यार। Good. I love Kola Porto.
तपाईँले चिनिहाल्ने।
खाना पनि खाएँ है, ड्याममा भयो। अब अघि नै आएको है, त्यो एकछिन यसो थके लाग्यो र यसो आँखा त्यो झ्याप्प भएछ क्या। त्यो जस आजसँग थकाली समाजको बार्बिक्यू पनि दामी भयो है, दामी भयो। अब त्यो बवाल भयो, जस रमाइलो भयो आज चाहिँ। मान्छेहरू चाहिँ खै कति आयो थाहा भएन, म चाहिँ पन्नीमा बसिरहेको थिएँ होइन, कति आयो थाहा भएन। जस गएको वर्षभन्दा जस यो वर्ष चाहिँ रमाइलो लागेर आयो है। ल आजलाई यति नै है, पछि फेरि नेक्स्ट भ्लग बनाउनुला, यसरी नै माया र सपोर्ट गरिदिनु है। ल बाई, चाउ, जय नेपाल।